दर्शकवृन्द, टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट फर्किँदैछ। पछिल्लो 2 वर्षदेखि यो मैदानमा कुनै पनि अन्तर्राष्ट्रिय खेलहरू भएका थिएनन्। अब भने लगातार एक महिनासम्म यो मैदानमा निरन्तर रूपमा अन्तर्राष्ट्रिय खेलहरू हुँदैछन्। जस अन्तर्गत सबैभन्दा सुरुमा युएई विरुद्ध दुई खेलको टी20 सिरिज सोमबारबाट सुरु हुँदैछ। दर्शकवृन्द, यो भिडियोमा म युएई विरुद्ध हुन लागेको दुई खेलको टी20 सिरिज अन्तर्गत पहिलो खेलको बारेमा फ्री म्याच एनालाइसिस गर्दैछु। भिडियोमा मैले खेल कहिले कति बजे सुरु हुँदैछ यस बारेमा विस्तृत रूपमा चर्चा गरेको छु। यस्तै युएईको टिम कति बलियो छ यस बारेमा पनि जानकारी दिने प्रयास गरेको छु भने नेपाली टोलीको सम्भावित प्लेइङ 11को बारेमा पनि विश्लेषण गरेको छु। यो खेलको लाइभ प्रसारण कुन च्यानलमा आउँदैछ यस विषयमा पनि चर्चा र परिचर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानल केजिए नेपाललाई सब्सक्राइब गरिदिनुहोला। भिडियोको सुरुमा खेल कहिले कति बजे सुरु हुँदैछ यस बारेमा जानकारी दिँदैछु। खेल अप्रिल 20 अर्थात् नेपाली मिति अनुसार वैशाख 7 गते साँझ 5 बजे टियु क्रिकेट स्टेडियमको खेल मैदानमा सुरु हुनेछ। खेल फ्लडलाइट मुनि खेलिनेछ। नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा पहिलो पटक फ्लडलाइट मुनि खेल्न लागेको हो। टियु क्रिकेट मैदानमा टिमका रूपमा नेपाली खेलाडीले अहिलेसम्म फ्लडलाइट मुनि खेलेका छैनन्, तर नेपाली खेलाडीहरूसँग भने टियु क्रिकेट मैदानमा फ्लडलाइट मुनि खेलेको अनुभव छ। नेपाल प्रिमियर लिगका अधिकांश खेलहरू फ्लडलाइट मुनि नै भएका थिए, जसका कारण नेपाली खेलाडीहरूले फ्लडलाइट मुनि खेल्ने मौका पाएका थिए। टियुमा फ्लडलाइट तयारी अवस्थामा रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले यसको परीक्षण पनि गरिसकेको छ। भिडियोमा अब भने खेलको लाइभ प्रसारण कुन च्यानलबाट आउँदैछ यसबारेमा चर्चा र परिचर्चा गरौँ। नेपाल र युएई विरुद्धको यो खेल अवश्य पनि लाइभ हुनेछ। तपाईहरूले ढुक्कले लाइभ मार्फत यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। यो खेलको लाइभ प्रसारण कान्तिपुर म्याक्स एचडीमा तपाईहरूले हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने युएईको टिम कति बलियो छ यसबारेमा चर्चा र परिचर्चा गरौँ। एसोसिएट क्रिकेटमा युएई बलियो टोली हो। टी20 फर्म्याटमा त झन् युएई खतरनाक टोली मानिन्छ। युएईले हालै भारतमा भएको टी20 विश्वकप खेलेको थियो। विश्वकपमा युएई अन्य टोलीसँग नराम्रोसँग पराजय हुँदा क्यानाडालाई जित्न भने सफल भएको थियो। युएईको टोली समग्रमा भन्नुपर्दा ब्यालेन्स देखिन्छ। कप्तानको रूपमा मोहम्मद वासिम छन्। नेपालका लागि उनी नै सबैभन्दा ठूलो टाउको दुखाइ बन्न सक्छन्। एसोसिएट क्रिकेटका सबैभन्दा अब्बल ब्याट्सम्यान मध्येका एक वासिमको नेपाल विरुद्धको रेकर्ड पनि गजब छ। त्यसैले यो खेलमा उनी नेपालका लागि सबैभन्दा बढी खतरा बन्न सक्छन्। उनीसँगै युएईको अर्को खतरनाक ब्याट्सम्यान अलिसन सराफु पनि नेपाली टोलीका लागि टाउको दुखाइ बन्न सक्छन्। उनको रेकर्ड पनि नेपाल विरुद्ध गजब रहेको छ। उत्कृष्ट स्ट्राइक रेटमा ब्याटिङ गर्ने सामर्थ्य राख्ने अलिसानले विगतमा नेपाली बलरहरूलाई दुःख दिएका उदाहरणहरू थुप्रै छन्। त्यसैले नेपाली बलरहरूले उनीमाथि विशेष चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। युवा ब्याट्सम्यान राहुल चोपडा पनि नेपाली टोलीका लागि टाउको दुखाइ बन्न सक्छन्। उनीमाथि पनि नेपाली खेलाडीहरूले विशेष रणनीति अपनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। यी बाहेक अन्य युएईका खेलाडीहरू पनि क्षमताले भरिएका छन्, प्रतिभाले भरिएका छन्। त्यसकारणले कुनै पनि खेलाडीलाई हल्कामा लिने दुस्साहस नेपाली क्रिकेट टोलीले गर्नुपर्ने छैन। त्यसका लागि राम्रो प्लान, राम्रो योजना बनाएर नेपाली टोलीले मैदानमा उत्रिनु अत्यन्तै जरुरी देखिन्छ। भिडियोमा अब भने नेपाल र युएईको विगतको प्रदर्शन कस्तो छ हेड टु हेडको बारेमा जानकारी दिँदैछु। अन्तर्राष्ट्रिय क्रिकेटमा युएई र नेपाल चिर परिचित प्रतिद्वन्द्वी हुन्। वानडे र टी20 दुवै फर्म्याटमा युएई र नेपाल थुप्रै पटक आमने सामने भइसकेका छन्। टी20 अन्तर्राष्ट्रियमा यी दुई टोलीबीच अहिलेसम्म 11वटा खेल भएका छन्, जहाँ नेपालले 6 खेलमा जित हात पारेको छ भने युएईले 5 खेलमा मात्रै जित हात पारेको छ। नेपालको घरेलु मैदानमा अहिलेसम्म युएई र नेपालको बीचमा 4 खेल भएका छन्, जहाँ नेपालले 3 खेलमा जित हात पारेको छ भने युएईले 1 खेलमा मात्रै जित हात पारेको छ। नेपाल र युएईको बीचमा पछिल्लो पटक टी20 विश्वकपको वार्मअप म्याचमा प्रतिस्पर्धा भएको थियो। यो म्याचमा नेपाल 7 विकेटले विजयी भएको थियो। त्यसअघि नेपाल र युएई ओमानमा भएको टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा पनि भिडेका थिए, जहाँ नेपालले 1 रनको सनसनीपूर्ण जित निकालेको थियो। भिडियोमा अब भने अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयतामा नेपाल र युएईको स्थान कता छ, आइसिसी वरीयताको बारेमा चर्चा र परिचर्चा गर्दैछु। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयतामा नेपालभन्दा युएई बलियो देखिन्छ। वरीयतामा नेपाल 18औं स्थानमा छ भने युएई 17औं स्थानमा रहेको छ।
भिडियोमा अब भने युएई विरुद्धको खेलका लागि नेपाली टोली कति तयार छ यस विषयमा चर्चा र परिचर्चा गरौँ। युएई विरुद्धको खेलअघि नेपाली टोलीले कडा अभ्यास गरेको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले 15 सदस्यीय टोलीभित्र अटाएका हरेक खेलाडीलाई टियु मैदानमा कडा परिश्रम गराएका छन्, जहाँ कुशल भुर्तेलदेखि नन्दन यादवसम्मका खेलाडीहरूले कडा परिश्रम गरेका छन्। अब भने युएई विरुद्धको सिरिजको पहिलो खेलमा नेपाली टोलीको सम्भावित प्लेइङ 11 कस्तो होला यसबारेमा चर्चा गरौँ। नेपाल क्रिकेट संघ क्यानले यो सिरिजका लागि नेपाली टोली घोषणा गरिसकेको छ। टोलीमा रोहित पौडेल, आसिफ शेख, सोमपाल कामी, करण केसी र ललित राजवंशी जस्ता स्टार खेलाडीहरू छैनन्। उनीहरूको साटो नयाँ अनुहारहरूले मौका पाएका छन्, जसमध्ये अधिकांश नयाँ अनुहारले प्लेइङ 11मा मौका पाउने देखिन्छ। यो खेलका लागि मैले बनाएको प्लेइङ 11 भने यस्तो छ। यो खेलमा नेपाली टोलीका लागि कुशल भुर्तेलले पहिलो रोजाइको ओपनरका रूपमा प्लेइङ 11मा मौका पाउने पक्का छ। उनीसँग लामो समयदेखि ओपनिङ गर्दै आएका आसिफ शेख यसपटक टिममा छैनन्, त्यसैले उनले नयाँ ओपनरको साथमा ओपनिङ गर्ने पक्का छ। भुर्तेल पछिल्लो समय त्यति फर्ममा छैनन्। फर्म्याट फरक भए पनि हालै सकिएको प्रधानमन्त्री कपमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। त्यसअघिको जय ट्रफीमा भने उनको ब्याट मजाले चलेको थियो। त्यसअघि भएको टी20 विश्वकपमा उनी आफ्नो क्षमता अनुसारको खेल्न असफल भएका थिए। त्यसअघि भएको नेपाल प्रिमियर लिगमा पनि उनको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। त्यसअघि ओमानमा भएको टी20 विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौटमा भने उनले शानदार प्रदर्शन गरेका थिए। हो, त्यस्तै प्रदर्शन भुर्तेलले युएई विरुद्ध यो खेलमा पनि गर्नु जरुरी छ। आसिफ शेख र रोहित पौडेल जस्ता अनुभवी खेलाडीहरू माथिल्लो क्रममा नहुँदा उनले ठूलो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। भुर्तेलको खेल्ने शैली टी20 फर्म्याटलाई सुहाउँदछ, त्यसैले उनीबाट युएई विरुद्धको यो खेलमा ठूलो आश गर्न सकिन्छ। युएई विरुद्धको खेलमा उनी नेपाली टोलीका लागि सबैभन्दा ठूलो म्याच विनर हुन्। साँच्चीकै युएई विरुद्धको यो खेलमा उनले ठूलो म्याच विनरको जसरी नै प्रदर्शन गर्नुपर्ने हुन्छ। युएई विरुद्ध दोस्रो ओपनरको रूपमा लोकेश बमले प्लेइङ 11मा मौका पाउन सक्ने देखिन्छ, किनकि युएई विरुद्धको टी20 सिरिजको लागि घोषणा गरिएको नेपाली स्क्वाडमा ओपनरको अन्य विकल्प छैन। विकेट किपरको रूपमा अर्जुन साउद टिममा छन्, तर उनीसँग न त्यति धेरै अन्तर्राष्ट्रिय खेल खेलेको अनुभव छ, न त उनी फर्ममा नै देखिन्छन्। त्यसैले युएई विरुद्ध दोस्रो ओपनरको रूपमा लोकेशले नै प्लेइङ 11मा मौका पाउने सम्भावना देखिन्छ। लोकेश ब्याटिङ पोजिसनका लागि जुनसुकै क्रममा पनि फिट छन्। उनी टप अर्डर, मिडल अर्डर र फिनिसर सबै ठाउँमा पर्फेक्ट ब्याटिङ गर्न सक्छन्। घरेलु क्रिकेटमा उनीसँग ओपनिङ गरिसकेको अनुभव छ र यो अनुभवलाई उनी युएई विरुद्धको यो खेलमा प्रयोगमा ल्याउन सक्छन्। दबावमा पनि निडरताको साथमा ब्याटिङ गर्ने क्षमता भएका लोकेश नेपाली टिमको सबैभन्दा ठूलो हार्ड हिटर हुन्। उनले युएईको बलियो बलिङ आक्रमणलाई दबावमा राख्ने गरी साँच्चीकै हार्ड हिटरको काम गर्नुपर्ने हुन्छ। लोकेशले विकेट किपरको भूमिका पनि निर्वाह गर्नुपर्ने हुन्छ। हुन त लोकेश नियमित विकेट किपर होइनन्, तर उनले घरेलु प्रतियोगितामा विकेट किपिङ गरिसकेका छन्। युएई विरुद्ध तेस्रो नम्बरमा कुशल मल्लले प्लेइङ 11मा मौका पाउन सक्छन्। उनी भारतमा भएको टी20 विश्वकपमा नेपाली टोलीमा थिएनन्। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेपछि उनी टिममा पुनरागमन गर्न सफल भएका छन्। यसअघि टी20 फर्म्याटको तेस्रो नम्बरमा रोहित पौडेलले नियमित रूपमा ब्याटिङ गर्दै आएका थिए, तर उनी यसपटक टिममा छैनन्। त्यसैले युएई विरुद्ध यो खेलमा कुशल मल्लले तेस्रो नम्बरमा ब्याटिङ गर्ने सम्भावना निकै बलियो छ। उनले विगतमा पनि टी20 फर्म्याटमा नेपाली टोलीका लागि थुप्रै पटक तेस्रो नम्बरमा ब्याटिङ गरिसकेका छन्। निडरताको साथमा ब्याटिङ गर्ने क्षमता भएका कुशल एउटै ओभरमा पनि गेमलाई चेन्ज गर्न सक्ने क्षमता राख्छन्। युएई विरुद्ध उनले साँच्चीकै यस्तै खालको प्रदर्शन गर्नुपर्ने हुन्छ। उनी प्रपर टी20 फर्म्याटलाई सुहाउँदो ब्याट्सम्यान हुन्। उनी बायाँ हाते अर्थोडक्स स्पिन पनि गर्न सक्छन्। टियुको टर्निङ पिचमा उनको बायाँ हाते अर्थोडक्स स्पिन पनि काम लाग्न सक्छ। त्यसैले मल्ल नेपाली टोलीका लागि तेस्रो नम्बरमा ब्याटिङ गर्दै एउटा ब्याटिङ अलराउन्डरको रूपमा यो खेलमा काम लाग्न सक्छन्। युएई विरुद्धको यो खेलमा चौथो नम्बरमा नेपाली क्रिकेट टोलीको कप्तानको रूपमा रहेका दिपेन्द्र सिंह ऐरीले मौका पाउने पक्का छ। दिपेन्द्र सिंह ऐरी अहिलेको नेपाली टिमका अद्भुत खेलाडी हुन्। बलिङ, ब्याटिङ र फिल्डिङ क्रिकेटको तीनै क्षेत्रमा शानदार प्रदर्शन गर्दै आएका दिपेन्द्रले नेपाली टोलीका लागि टी20 अन्तर्राष्ट्रियमा पहिलो पटक कप्तानी गर्दैछन्। पाकिस्तान सुपर लिग PSL लाई बीचमै छोडेर देशका लागि खेल्न स्वदेश फर्केका दिपेन्द्र युएई विरुद्धको यो खेलमा नेपाली टोलीका लागि सबैभन्दा ठूलो म्याच विनर हुन्। दिपेन्द्र अहिले उत्कृष्ट मा पनि छन्। भारतमा भएको टी20 विश्वकपमा उनले नेपाली टोलीका लागि शानदार प्रदर्शन गरेका थिए। विश्वकपमा बलिङ, ब्याटिङ र फिल्डिङमा दमदार प्रदर्शन गरेकै कारण उनी पाकिस्तान सुपर लिगमा किनिएका थिए। पाकिस्तान सुपर लिगमा उनले एउटा खेलमा पनि प्लेइङ 11मा मौका पाएका थिएनन्, तर पनि इस्लामाबाद युनाइटेडको ड्रेसिङ रुम र ट्रेनिङ क्याम्पबाट उनले ठूलो अनुभव बटुलेका छन्। यो अनुभव उनले युएई विरुद्धको यो खेलमा काम लगाउन सक्छन्। दिपेन्द्रका लागि यो खेल स्वर्णिम बन्नेछ, किनकि उनी नेपाली टोलीको कप्तानी गर्दैछन्। दिपेन्द्रमाथि नेपाली क्रिकेट समर्थकहरूको ठूलो आशा र भरोसा छ। दिपेन्द्रलाई नेपाली क्रिकेट समर्थकहरूले म्याच विनरका रूपमा हेरेका छन्। त्यसैले युएई विरुद्धको टी20 सिरिजको पहिलो यो खेलमा उनले शानदार प्रदर्शन गर्नेमा नेपाली क्रिकेट समर्थकहरू आशावादी रहेका छन्। पाँचौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप जोराले प्लेइङ 11मा मौका पाउन सक्ने देखिन्छ। लामो समयदेखि सन्दीप नेपाली टोलीका लागि खेल्दै आएका छन्। युवा खेलाडी हुन् सन्दीप जोरा। उनीमाथि नेपाली टिम म्यानेजमेन्टले निरन्तर विश्वास देखाउँदै आएको छ। उनी लामो समयदेखि नेपाली टोलीमा पर्दै आएका छन्। उनले कतिपय खेलमा राम्रो प्रदर्शन पनि गरेका छन् र कतिपय खेलमा सुपर फ्लप पनि भएका छन्। तर पनि नेपाली टिम म्यानेजमेन्टले उनीमाथि विश्वास गुमाएको छैन। उनलाई फेरि पनि मौका दिएको छ। यो मौकाको सन्दीपले बढीभन्दा बढी उपयोग गर्दै शानदार ब्याटिङ गर्नुपर्ने हुन्छ। उनले मध्यक्रममा बलियो ब्याटिङ मेरुदण्डको रूपमा काम गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि छैटौं नम्बरमा आरिफ शेखले प्लेइङ 11मा मौका पाउने सम्भावना निकै नै बलियो देखिन्छ। हुन त उनी वानडे फर्म्याटका लागि उपयुक्त ब्याट्सम्यान भनेर भन्ने गरिन्छ, तर पछिल्लो समय नेपाली टिम म्यानेजमेन्टले उनलाई टी20 फर्म्याटमा पनि निरन्तरता दिइरहेको छ। प्रधानमन्त्री कपमा उनले नेपाल पुलिस क्लबको कप्तानी गरेका थिए। त्यहाँ उनको ब्याट केही शान्त रहेको थियो, तर युएई विरुद्धको टी20 सिरिजको यो खेलमा यदि उनले प्लेइङ 11मा मौका पाउँछन् भने आफ्नो क्षमता के हो त्यसलाई देखाउनु पर्ने हुन्छ। आफ्नो टी20 क्रिकेट करियर अझै लामो बनाउनु छ भने आरिफले यो सिरिजको पहिलो खेलबाटै चौका र छक्काको वर्षात गर्दै रनहरू बटुल्नु जरुरी छ। सातौं नम्बरमा नेपाली क्रिकेट टोलीका लागि युवा स्टार गुलसन झाले ब्याटिङ गर्ने सम्भावना छ। अहिलेको नेपाली टिमका युवा स्टार गुलसन ब्याटिङ पोजिसनको सातौं नम्बरका लागि उपयुक्त देखिन्छन्। टिमलाई आवश्यक परेको खण्डमा उनले मध्यक्रममा आएर पनि ब्याटिङ गर्न सक्छन्। गुलसन सकारात्मक इन्टेन्टका साथ ब्याटिङ गर्छन्। प्रधानमन्त्री कपका पछिल्ला केही खेलमा उनले रन बनाएका थिए। बायाँ हाते यी ब्याट्सम्यानसँग स्पिन राम्रो खेल्न सक्ने क्षमता छ। गुलसनलाई नेपाली क्रिकेटको सुपर स्टारका रूपमा हेरिएको छ। उनलाई एउटा युवा स्टारको रूपमा चर्चा र परिचर्चा गरिन्छ। गुलसनले आफूले त्यो पनि प्रमाणित गरिसकेको अवस्थामा अझ फेरि नेपाली क्रिकेट टोलीका लागि यो सिरिजमा शानदार प्रदर्शन गर्नुपर्ने आवश्यकता छ। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका सन्तोष यादव नेपाली टोलीका लागि युएई विरुद्धको टी20 सिरिजमा स्क्वाडमा परेका छन् र उनी पहिलो खेलबाटै प्लेइङ 11मा पर्ने सम्भावना केही बलियो देखिन्छ। सन्तोषले प्रधानमन्त्री कपमा अलराउन्ड प्रदर्शन गरेपछि नेपाली टोलीमा परेका हुन्। उनले यसअघिको नेपाल प्रिमियर लिग एनपिएलमा पनि काठमाडौँ गोर्खाजका लागि खेल्दै एकदमै सन्तुलित प्रदर्शन गरेका थिए, अलराउन्ड प्रदर्शन गरेका थिए। उनीसँग क्षमता छ, उनीसँग प्रतिभा छ, अब अनुभवको कमी छ। त्यो अनुभव उनले केही हदसम्म प्रधानमन्त्री कपबाट हासिल गरेका छन् र अब युएई विरुद्धको टी20 सिरिज अन्तर्गत पहिलो खेलमा प्लेइङ 11मा मौका पाउने सम्भावना उनको बलियो देखिन्छ र त्यहाँ उनले खुब रनहरू बनाउनु पर्ने देखिन्छ। नेपाली टोलीका लागि 9 नम्बरमा नन्दन यादवले प्लेइङ 11मा मौका पाउने सम्भावना निकै नै बलियो छ, किनकि नेपाली टोलीका लागि लामो समयदेखि फास्ट बलिङ आक्रमणको नेतृत्व गर्दै आएका सोमपाल कामी र करण केसी यो सिरिजमा नेपाली टोलीको स्क्वाडमा छैनन्। त्यसैले फास्ट बलिङ आक्रमणको नेतृत्व नन्दन यादवले गर्नुपर्ने हुन्छ। उनीसँग प्रतिभा छ, क्षमता छ र पछिल्ला केही समय यता उनले अनुभव पनि हासिल गरिसकेका छन्। राम्रो बलिङ रनअप भएका नन्दनले पर्फेक्ट लाइन र लेन्थमा बलिङ गर्ने गर्दछन्। त्यसैले युएई विरुद्धको यो खेलमा उनी नेपाली टोलीका लागि फास्ट बलिङतर्फ सबैभन्दा ठूलो हतियार हुन्। दशौं नम्बरमा नेपाली टोलीका लागि युएई विरुद्धको यो खेलमा सन्दीप लामिछानेले प्लेइङ 11मा मौका पाउने देखिन्छ। सन्दीप राम्रो लयमा छन्। सन्दीपको प्रदर्शन गजब भइरहेको छ। उनी नेपाली क्रिकेटको सबैभन्दा ठूलो स्टार हुन्, नेपाली क्रिकेटको सबैभन्दा ठूलो हतियार हुन् र उनी युएई विरुद्धको यो खेलमा नेपाली टोलीका लागि शानदार लयमा देखिनेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। यदि सन्दीप युएई विरुद्ध आफ्नो शानदार बलिङ भेरिएसनलाई काममा लगाउन सक्छन् भने नेपाली टोली मजाले जित्न सक्छ। सन्दीप चल्छन् भने ढुक्कले नतिजा नेपाली टोलीको पक्षमा आउनेमा कुनै दुईमत छैन। 11औं नम्बरमा नेपाली टोलीका लागि हेमन्त धामीले प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो देखिन्छ। हेमन्तले प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेका थिए। प्रधानमन्त्री कपमा गरेको शानदार प्रदर्शनका कारण उनी नेपाली टोलीको वानडे टिममा छनौट हुन सक्ने आकलन गरिएको थियो, तर नेपाली टिम म्यानेजमेन्टले उनलाई टी20 फर्म्याटमा छनौट गरेको छ र यो छनौटको अवसरलाई हेमन्तले भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ।